हाम्रो मन विचार परिस्थितिले बनाइदिन्छ र यही अनुसार हामी, यही मन विचार अनुसार हामी बाहिर जान्दछौँ वा जानकारी लिन्छौँ। बाहिर अरूले भनिदिएको आधारमा, मान्यताको आधारमा वा यो परिस्थितिले हाम्रो मन विचार जस्तो बनाइदियो यही आधारमा परतन्त्र रूपमा हामीले बाहिर वा यो जीवनलाई जान्दछौँ, जो अज्ञान हो, त्यो ज्ञान होइन। यसरी नै विज्ञानले पनि रूपदेखि रूपलाई खोतल्छ, त्यो जान्न त सकिन्छ तर जानेर सकिँदैन। एउटा वैज्ञानिकले एउटा खोतल्छ र यो भन्छ, अर्कोले फेरि अर्को खोतल्छ र यो भन्छ, यसलाई उल्लङ्घन गरिदिन्छ। यसरी नै हामीले खोतल्छौँ बाहिर जानकारीगत वा रूप रूपलाई खोतल्छौँ, यो पनि अज्ञान नै हो। तर मानिसको चेतनाको एउटा यस्तो स्थिति छ जहाँबाट उसले स्पष्ट देख्न सक्दछ, जान्न सक्दछ, अनि जानेपछि फेरि जान्न बाँकी केही पनि रहँदैन, त्यो सारसहित जानिन्छ। यही ज्ञान वा त्यो आँखा के हो भन्ने, जीवनलाई देख्ने आँखा। जीवनलाई मात्र होइन, यहाँ सबैलाई ठिकसँग देखिन्छ, तर पहिला त हामी जीवन के हो भनेर जीवनलाई देखिन्छ भनेपछि यतातर्फ उत्सुक हुन्छौँ। त्यही कारण जीवन देख्ने आँखा के हो भन्ने आजको मूल विषय। जीवनलाई ठिकसँग देख्ने आँखा भनेको मृत्यु हो। हामी मरेपछि मात्र जीवनलाई ठिकसँग देख्न सक्छौँ। फेरि त्यो मृत्यु यही जीवनमा वा यो शरीर छँदा नै, शरीर जीवित छँदा नै त्यो मर्न सक्छौँ, त्यो स्थितिमा जान सक्छौँ। त्यो भनेको ध्यान हो। ध्यानमा जानु भनेको ध्यान शब्द छ, हामी आजको मानिसलाई थाहा छ ध्यानले कहाँ जाने, के पाउने, ध्यान भनेको के हो, अरू केही पनि होइन। ध्यान भनेको मर्नु हो। यति बुझौँ, ध्यान भनेको अरू केही नबुझौँ, यसको अरू केही बुझ्नु पर्दैन। ध्यानमा जानु भनेको मर्नु हो। त्यो मरेपछि हामीले ठिकसँग बल्ल जीवनलाई देख्दछौँ। यो जीवन मर्यो वा यो शारीरिक संरचना स्थूल रूपमा नै हामीले मार्दछौँ त्यहाँ, र हामी जहाँ जान्छौँ त्यहाँ गइसकेपछि हामी त्यहाँ कहाँ जान्छौँ, हामी मर्दछौँ, हामी मरेर हेर्दछौँ। ध्यानमा गएर हेर्ने भनेको मरेर हेर्ने हो। त्यसपछि बल्ल जीवन स्पष्ट देखिन्छ। त्यो सार हो, हामी जहाँबाट आएका हौँ त्यहाँ जान्छौँ, वा यो सारा जगत जहाँबाट आएको हो त्यहाँ जान्छौँ। त्यो जाने ठाउँको नाम हो अस्तित्व, त्यसलाई अस्तित्व भनिन्छ। हामी त्यो अस्तित्वमा जान्छौँ र हामी देख्दछौँ, सारसहित सारमा गएर देख्दछौँ कि यो बाहिर यो कुन रूपमा गएको हो, आएको हो बाहिर भनेर। त्यहाँ गइसकेपछि सबै स्पष्ट देखिन्छ, जानिन्छ, त्यहाँ जान्ने होला बनिन्छ। त्यसपछि फेरि जान्न बाँकी केही पनि रहँदैन। सारबाट नै देखेपछि रूप रूपलाई खोतल्ने त्यो पागलपन गर्नु पर्दैन र मन विचार पनि आफ्नो वशमा आउँछ। हामी मन विचारद्वारा होइन, त्यो सारद्वारा, त्यो अस्तित्वद्वारा, त्यो स्वयंको सत्ताद्वारा बाहिर देख्दछौँ। मन विचारको वश हुँदैन, मन विचार नै हुँदैन यहाँ, मन विचार मर्दछ। अब यसको आवश्यकता पर्दैन, हामी त्यो स्थिति पाउँछौँ, त्यो ज्ञानको स्थिति पाउँछौँ। त्यहाँ आँखा खुल्यो, जीवनको आँखा खुल्यो। यो जीवनको लक्ष्य यो हो, जीवनलाई ठिकसँग देख्ने। पहिला जीवनको आँखा, मानिसको चेतना अथाह छ भन्छौँ, तर यसले जान्न त सक्नु पर्यो नि, खोजिरहनु पर्दैन। विज्ञानले जसरी आज पनि खोजिरहेको छ, यसरी खोजिरहनु पर्दैन। त्यो सारलाई विज्ञानले यो सारलाई वा यो कहाँबाट उत्पत्ति भएको हो भन्ने कुरा कहिल्यै पनि जान्दैन। अहिले पनि महाविस्फोट वा त कुनै ईश्वरले, विज्ञान यहीँ अल्झिरहेको छ। हामीले विज्ञानले धेरै जान्यो, सबै थोक जान्यो भन्दछौँ, होइन, जानेको छैन। उसले सारलाई जानेको छैन। यो सारलाई अध्यात्मले वा ध्यानले वा मानिसको चेतनाले वा हाम्रो जीवनको लक्ष्य जुन हो त्यो मृत्युको चेतनामा गइसकेपछि वा ध्यानद्वारा त्यो मृत्युमा गइसकेपछि यो विज्ञानले पनि जान्न नसक्ने कुरा हामी जान्दछौँ, सारलाई जान्दछौँ। अनि विज्ञान आज सार के हो, यो उत्पत्ति कहाँबाट भएको हो भनेर त्यो महाविस्फोटमा भड्किरहनु पर्दैन। हामीले यसरी उत्पत्ति भएको हो भनेर ठिकसँग देख्न सक्छौँ। यही जीवनको लक्ष्य हो। यो लक्ष्य हासिल गरिसकेपछि, यो ज्ञान पाइसकेपछि, यो ध्यानको गहिराइमा गइसकेपछि अब मानिस मर्न योग्य हुन्छ, शारीरिक रूपमा पनि मर्न योग्य हुन्छ, नत्र जन्मचक्र भइ नै रहन्छ। अब हामीले यो हासिल गरिसक्यौँ, पाइसक्यौँ, ध्यानको गहिराइमा जान सक्ने भयौँ भने अब हामी मरेर जहाँ जान्छौँ, अब अर्को जन्म हाम्रो स्वैच्छिक हुन्छ। आफ्नो इच्छाले हामी आउन पनि सक्छौँ, फेरि जन्मिन नै सक्छौँ, नजन्मिन नै सक्छौँ, वा आफ्नो भूमिका जुन ठाउँमा जेको भूमिका हामी गर्न चाहन्छौँ त्यही इच्छाले हामी त्यही हामीले इच्छाएको व्यक्तिको गर्भमा जन्म लिन पाउँछौँ। तर अरू जसले यो चेतना हासिल गरेन, त्यो ध्यानको गहिराइमा गएन भने ऊ मन विचारको बन्धनमा हुन्छ, ऊ बन्धनी हुन्छ, ऊ बेहोसीमा हुन्छ, उसको चेतना न्यूनतम हुन्छ, उसलाई यही प्रकृतिको बन्धनमा त्यही चेतन स्तरमा यही प्रकृतिले जन्माउँछ, उसको जन्मचक्र स्वैच्छिक हुँदैन। अत यही जीवनको लक्ष्य भयो। जीवनको मूल लक्ष्य भनेको जीवन छँदा नै मर्नु वा त्यो ध्यानको गहिराइमा जानु, देख्नु र फेरि त्यही गहिराइमा जहाँ गएर हामीले देख्यौँ त्यहीँ हामी यो शरीर छोडेपछि पनि जान्छौँ र जन्मचक्र स्वैच्छिक हुन्छ भनेपछि मरेर लाने उपलब्धि भनेको यही चेतन स्तरको उचाइ हो। यसैलाई मानिसदेखि ईश्वरसम्मको विकास पनि भनिन्छ। आजको लागि यति नै।